नमस्कार आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। गेज रिडर सक्रिय हुँदा बाढी डुबानको क्षति। कैलालीको गोदावरी नगरपालिका स्थित मोहना नदीको पानीको बहाव मापन गर्न बालकृष्ण चौधरी दिनमा पटक पटक नदी छेउमा पुग्छन्। गेज रिडरको जिम्मेवारीमा रहेका उनले गोदावरी 3 को मोहना नदी छेउमा राखिएको स्टाफ गेजले देखाएको पानीको सतह बारेको जानकारी तत्कालै जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र र जल तथा मौसम विज्ञान विभागको अत्तरिया स्थित महाकाली बेसिन फिल्ड कार्यालयमा गराउँछन्। यसबाहेक उनले पानीको सतह बढेका बेला तल्लो तटीय क्षेत्रका समुदायलाई पनि टेलिफोन मार्फत सम्भावित जोखिमका बारेमा समेत जानकारी गराउँछन्। नदीमा पानीको सतह बढेको बारेमा जानकारी पाउँदा तटीय क्षेत्रका जनतालाई हुन सक्ने सम्भावित जोखिमबाट सुरक्षित भएर बस्न टेवा पुगिरहेको छ। उनले भने, यसले गर्दा पहिरोले तुलनामा बाढी डुबानबाट हुने मानवीय क्षति न्यूनीकरण भएको छ। वर्षा भइरहँदा प्रत्येक घण्टामा नदी छेउमा पुगेर पानीको सतहको मापन गर्ने गरेको उनी बताउँछन्। कैलारी गाउँपालिका बिसनपुर गाउँमा मानबहादुर चौधरीलाई पनि मोहना नदीमा पानीको बहाव मापन गर्न यति बेला व्यस्तता बढेको छ। उनलाई कैलारी गाउँपालिका विष्णुपुर क्षेत्रको मोहना नदीको भागमा पानीको सतह मापन गर्न गेज रिडरको जिम्मेवारी दिएको छ। दुई दिनदेखि भइरहेको वर्षासँगै जिल्लाका गेज रिडरहरूको सक्रियता पनि बढेको छ। विपद व्यवस्थापनका लागि सञ्चालनमा रहेको पूर्व सूचना प्रणाली अन्तर्गत खटिने गेज रिडरले दिने सूचनाकै कारण पछिल्लो वर्षामा बाढी डुबानबाट हुन सक्ने मानवीय क्षति न्यून हुँदै गएको देखिएको छ। पूर्व सूचनामा आधारित प्रणालीले सक्रिय बनाउँदा विपदका बेला मानवीय बस्तीलाई जोगाउन केही मद्दत पुगेको छ। उनले भने, मानवीय क्षति कम भए पनि वर्षेनी डुबान र नदी कटानको समस्याले भने बढ्दै गएको अनुभव भएको छ। पूर्व सूचना दिएर बाढी डुबान र नदी कटानको जोखिमबाट समुदायलाई जोगाउने काममा स्वयंसेवीका रूपमा आफूहरू निरन्तर खटिरहेको भए पनि मोबाइल रिचार्ज गर्ने पैसा कतैबाट पाउने नगरेको गुनासो उनीहरूको रहेको छ। सूचना आदान प्रदानका लागि मोबाइल रिचार्ज गर्न चाहिने खर्चको समस्या भइरहँदा पनि आफ्नै खर्च बेहोरेर सूचना दिन छोडेका छैनन्। गेज रिडर चौधरीले भने, जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले भने गेज रिडरलाई टेलिफोन खर्चका लागि सक्दो रकमका साथै छाता, वर्षेनी, टर्चलाइट जस्ता सामग्रीको उपलब्ध गराउने गरिएको जानकारी दिए। उनले भने, विपद पर्दा स्थानीय तहमा रहेका विपद व्यवस्थापन समितिसँग सामान्य गरेर उद्धार र राहत लगाएका काममा खटिने स्थानीय तहका प्रहरी इकाइहरूलाई निर्देशन दिने गरिएको छ। पूर्व सूचना प्रणाली अन्तर्गत जिल्लाका अधिकांश नदी किनारामा पानीको बहाव मापन गर्न गेज मिटर स्टप गेज जडान गरिएको छ भने वर्षा मापन र जलमापनका लागि जिल्लाभरि झण्डै 17 जना गेज रिडर कार्यरत रहेका छन्। जिल्लामा 2076 देखि सम्पूर्ण विपदको वर्षा रूपमा प्रतिक्रियाका लागि जिल्ला विपद व्यवस्थापन समिति जिल्ला विपद पूर्व तयारी तथा प्रतिक्रिया योजना तयार गरी कार्यान्वयनको अभ्यास गर्दै आएको छ। यस क्रममा जिल्ला प्रशासन कार्यालयले यस वर्ष प्राप्त सूचना लगायतका आधारमा जिल्लाको मनसुन तयारी तथा प्रतिक्रिया योजनालाई अद्यावधिक पनि गरेको छ। खास गरी उत्तरबाट दक्षिणतर्फ बग्ने पूर्वी सीमा क्षेत्रको कर्णाली नदी र पश्चिमबाट पूर्वतर्फ बग्ने दक्षिणी सीमा रहेको मोहना नदी र उत्तरबाट दक्षिणतर्फ बग्ने खुटिया, कान्द्रा, काँडा, पत्थरिया, गौरीगंगा, मुडा लगायतका नदीमा मनसुनी वर्षासँगै पानीको सतह बढ्दा नदी तटीय क्षेत्रमा जोखिम हुने गरेको छ। नदी तथा खोलाको सतहमा वर्षेनी बालुवा र माटो थुप्रिने भई बढ्दै गएको सतहका कारण डुबानको समस्या बढ्दै गएको जनाइएको छ। जलवायु परिवर्तनका कारण सङ्कट सन्नमा परेका समुदायको अनुकूल क्षमता अभिवृद्धि गर्न विभिन्न गैर सरकारी संस्थाहरूको सहयोगमा विगतमा स्थानीय अनुकूल कार्यक्रम सञ्चालन गरिएको थियो। जलवायु परिवर्तनको कारक तत्त्वका रूपमा नरहेको भए पनि जलवायुको असर भने झेल्दै आएको जानकारी दिएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। मोरुङका 26,000 परिवार बाढीको जोखिममा। मोरुङका खोला आसपासका दर्जनौं बस्ती बाढी र डुबानको उच्च जोखिममा परेका छन्। जिल्ला विपद व्यवस्थापन समितिको तथ्याङ्क अनुसार प्रदेश नम्बर 1 को राजधानी विराट नगरसहित विभिन्न बस्तीका 16,000 भन्दा बढी परिवार सम्भावित जोखिममा रहेका छन्। जिल्ला विपद व्यवस्थापन समितिले प्रत्येक स्थानीय तहबाट सङ्कलन गरेको तथ्याङ्क अनुसार तटीय क्षेत्रमा बसोबास गरिरहेका 16,090 परिवार जोखिमपूर्ण अवस्थामा छन्। 6,000 भन्दा बढी परिवार अति नै जोखिममा रहेको समितिले जनाएको छ। खोटाङमा ससाना ठूला गरेर 40वटा खोला छन्। खोलामा आउने बाढीले वर्षेनी विनाश निम्त्याउने गरेको छ। मोरुङको भूभाग हुँदै बग्ने आधा दर्जन बढी ठूला खोलाले धेरै क्षति गर्ने गरेको छ। सिङ्गिया, केसलिया, चिङ्सिया, लोहन्द्रा, डाँस, बक्राहा, मबा, रतुवा समेतका खोला सबैभन्दा बढी क्षति गर्ने भित्र पर्छन्। नियन्त्रणको दीर्घकालीन उपाय नअपनाउँदा यी खोलाले वर्षेनी सर्वसाधारणलाई शास्ति दिइरहेको बताएका छन्। बग्राहा, मतुवा, रतुवा, सिंसा समेतका खोला मोरुङको दुःखका रूपमा परिचित छन्। सिगिया, केसलिया, डाँडा लगायतका खोलाले मचाउने बितण्डा पनि उस्तै रहेको छ। बर्खाको समयमा बाढी आउँदा खोला ओभरलोड र भएर बस्तीमा पस्दा ठूलो धनजनको क्षति हुने गरेको प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले बताए। बाढीसँगै कटान तीव्र भएर खोलाले ठाउँ ठाउँबाट धारा परिवर्तन गर्ने गरेको छ। सय परिवार विस्थापित हुने र मानवीय क्षति बेहोर्नु पर्ने अवस्था आउँछ। उनले भने, बाढीले सयौं सिगिया खेतीयोग्य जमिन बगाउने गरेको छ। क्षतिको लेखाजोखो राख्नै गाह्रो भएको छ। विगतको अवस्थालाई हेर्दा वर्षेनी औसतमा 6,727 बढी परिवार बाढी र डुबानका कारण प्रत्यक्ष प्रभावित हुने गरेको जानकारी दाहालले दिए। उनका अनुसार औसतमा 32,000 भन्दा बढी सर्वसाधारण प्रत्यक्ष पर्ने गरेका छन्। विराटनगरको पूर्वतर्फबाट बग्ने सिगिया खोलाका कारण विराटनगर महानगरपालिका 1, 2, 7, 8, 9, 14, 18 र 19 नम्बर वडाका बस्ती सबैभन्दा बढी जोखिममा छन्। यो खोलामा आउने बाढीले विभिन्न वडाका 3600 परिवार प्रत्यक्ष प्रभावित हुने अवस्था रहेको विपद सम्बन्धित अध्ययन एवं अनुसन्धान गरिरहेको विपद विज्ञ रामकुमार दाहालले जानकारी दिए। प्रदेश नम्बर 1 सरकारको विपद व्यवस्थापन कार्यकारी समिति सदस्य समेत रहेका दाहालका अनुसार सिंगिया खोलाले कटारी गाउँपालिका 1, 2 तथा ग्रामथान गाउँपालिका 1 र 5 नम्बर वडाका 640 परिवार जोखिममा छन्। विराटनगर पश्चिमबाट बग्ने केसिलिया खोलाले विराटनगर 4, 5, 6, 11, 12 नम्बर वडाका 1900 परिवारलाई प्रत्यक्ष प्रभावित बनाउने उनले बताए। बारा खोलाले उर्लाबारी नगरपालिका 1, 4, 9, 8 तथा रङ्गेली नगरपालिकाले 7 र 8 एवं रतुवामाई नगरपालिका 1, 5, 9, 10 र पत्थरी शनिश्चरी नगरपालिका 2, 3, 5 तथा धनपथापाल गाउँपालिका 3 मा प्रत्यक्ष असर गरिरहेको छ। बगराहाका कारण तटीय क्षेत्रमा बसोबास गरिरहेका 1250 परिवार जोखिममा पूर्ण अवस्थामा रहेको जानकारी विपद विज्ञ दाहालले दिए। लोन्ध्राले बेलबारी नगरपालिका 1, 2, 3, 4 र 5 का 700, रङ्गेली 1 का 175, सुन्दरचौरा नगरपालिका 1 मा 200 परिवार, जहाँदा गाउँपालिकामा 1, 2, 3 र 4 मा 1450, ग्रामथान गाउँपालिकामा 4 का 600 तथा कटारी 6 र 7 का 600 परिवारलाई समस्यामा परेको छ। लोन्ध्रामा बाढी आउँदा कटारीको थाला स्थित सेनाको भैरवगढ पनि प्रभावित हुने अवस्था रहेको छ। चिसाङका कारण बेलबारी 7, 8 का 350, लेटाङ नगरपालिका 1, 2, 6 का 450, केलाबारी नगरपालिका 2 का 150 र खानेपोखरी गाउँपालिका 1, 2, 5 का 1000 परिवार जोखिममा रहेको विपद व्यवस्थापन समितिले जनाएको छ। यस्तै डाँडा खोलाका कारण खानेपानी 4 र 6 का 150 परिवारलाई प्रभावित हुने अवस्था रहेको छ। माबा र रतुवा खोलाले रतुवा माई नगरपालिका 3, 7 र 8 का 450, उर्लाबारी नगरपालिका 6, 7 र 9 का 450 परिवारलाई जोखिममा पारेको छ। गछिया खोलाले सुन्दर चौराहा 3, 4, 5, 6 र 7 मा निरन्तर असर गर्दा 1450 परिवार समस्यामा परेका छन्। केराबारी र मेघलाजुन गाउँपालिका तथा लेटाङ नगरपालिकाका केही स्थान र बस्तीहरू पहिरोको जोखिममा समेत परेका छन्। यसअघि असार 14 र 15 गते विभिन्न खोलामा आएको बाढीले घर डुबान हुँदा मुरुङमा 424 परिवार विस्थापित भएका थिए। 1624 जना सर्वसाधारण प्रत्यक्ष प्रभावित बने। विपद विज्ञ दाहालका अनुसार प्राकृतिक स्रोतमाथिको अनियन्त्रित दोहानसँगै तटबन्धन गरेर दिगो रूपमा खोला नियन्त्रण नगरिदिँदा बर्खा समयमा सधैँ जोखिम हुने गरेको छ। खोलाका किनार तथा तटीय क्षेत्रको नदी 81 ऐलानी जग्गामा दलित, सुकुम्बासी र विभिन्न समुदायको बसोबास छ। उनले भने, खोला आसपासमा बसोबास गर्नेहरू सधैँ बाढी र डुबानका कारण पीडित भइरहनु पर्ने अवस्था छ। पहाडीतिरबाट बगाएर आएको बालुवा र ग्रेगन समथर जमिनमा आएपछि थुप्रिएर बस्ने गर्दा सामान्य बाढीमा पनि खोला बस्तीमा छिर्ने गरेको दाहालले बताए। बलुवा र ग्रेगनले धेरै ठाउँमा उकास भएको छ, त्यहाँ घर बनाएर सर्वसाधारण बस्ने गरेका छन्। उनले भने, बाढी आउँदा कटान तीव्र बनाउँछ, बारम्बार विस्थापित हुनुपर्ने समस्या निम्ताउने गरेको छ। नदीजन्य पदार्थको उत्खनन वैज्ञानिक ढङ्गले नहुँदा र खोला नियन्त्रणलाई प्रभावकारी नबनाउँदा बाढी बस्ती छिरेर सर्वसाधारणका जग्गा जमिन र घर बगाउने गरेको उनको भनाइ छ। मुरुङका प्रजिअ दाहालले विपद प्रतिक्रिया योजनाबाट पहिचान भएका जोखिमयुक्त क्षेत्रमा क्षति न्यूनीकरणका लागि विभिन्न प्रयासहरू भइरहेको बताए। वडा र पालिकाबाट विपद जोखिम न्यूनीकरण र रोकथाम सम्बन्धी कार्यक्रमहरू सञ्चालित छन्। उनले भने, तटीय क्षेत्रको सम्भावित कटान र क्षति रोक्ने अस्थायी तटबन्ध निर्माणको काम पनि भइरहेको छ। तटीय क्षेत्रमा मौसम पूर्व अनुमान तथा जोखिमको जानकारी दिँदै सर्वसाधारणले सतर्कता अपनाउन आग्रह गरेर उद्धार र सूचना सर्वेक्षणका लागि सुरक्षाकर्मी लगायत निकायहरूलाई तयारी अवस्थामा राख्ने गरिएको प्रजिअ दाहालले बताउँछन्। उनका अनुसार जिल्ला विपद र प्रदेश विपद व्यवस्थापन समितिले प्रभावित क्षेत्रका लागि आवश्यक पर्ने उद्धार सामग्री सङ्कलन र परिचालन गर्ने उनको भनाइरहेको छ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।